आत्मिकी मान्छेहरू भएको गर्दा, उहाँहरू बढेको कारणले, हुर्केको कारणले गर्दा उहाँहरूले त्यो कुरोलाई बुझेर त्यो कुरोमा हिँडिरहेको रहेछ। तर उहाँहरू यति नै हो, हामीले थाहा मात्रै नपाएको रहेछ। अनि उनीहरूलाई जब भन्दै गर्दा अँ है यस्तो हो त, यस्तो हुन्छ, किनभने मलाई प्रभुले त्यो मान्छेले भनेर उसलाई त्यस्तो भएको होइन रहेछ, उसलाई प्रभुले नै उसलाई बताएको हुन्छ है कतिवटा कुरो। त्यसले गर्दा नि आज हामी चाहिँ हाम्रो यो जब हामी यो दानियलले 21 दिनको फास्टिङ बस्यो है, 21st सेन्चुरीको लागि यो फास्टिङ थियो भनेर है बाइबल विद्वानले भन्छ। हाम्रो लागि थियो आजको हामी चाहिँ यो डेजहरूमा एकदमै फास्टिङ प्रार्थना बस्नै पर्छ। अनि यो दिनहरूमा यति बेसी मान्छेलाई डायबिटिस भएको छ है, सुगर भएको छ, फास्टिङै बस्नु नसक्ने बनाइदिएको छ। त्यसले गर्दा है तपाईँहरू जतिजना डायबिटिस सुगर हुनुहुन्न, तपाईँले अहिलेबाटै कन्ट्रोल गर्नुहोस्। साँच्चै नै हो रहेछ, यो चाहिँ वारफेयर रहेछ है। अनि हामीलाई यस्तो बिमारहरू लगाइदिन्छ कि फास्टिङै बस्नु नसक्ने हुन्छौँ है, खानै पर्ने हुन्छ हामी। अनि तर पनि तपाईँ फास्टिङ नबस्नु सक्यो भने तपाईँ प्रार्थनामा चाहिँ कन्टिन्यू लागि पर्नुहोस् है। अनि तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मेरो स्पिरिचुअल आँखाहरू खोलिएको होस्, म डिसर्न गर्न सकौँ, छुट्याउन सकौँ, आत्मा छुट्याउने वरदानहरू मलाई दिनुहोस्। नत्र भने नि स्वर्गीय दूतहरू जब लडाइँ पर्छ नि, यहाँ दानियलको पुस्तकमा दानियलले जब उपवास बस्यो नि 21 दिन, आन्सर आएन, उसको प्रार्थनाको उत्तर आएन, कन्टिन्यू गरिबस्यो। दानियललाई याद भएको थियो पक्कै पनि, दानियलको किताबमा हामीले त्यहाँ याद भयो दानियललाई भनेको त पाउँदैन, तर आत्माले भरेको भएकोले गर्दा हुनसक्छ उसलाई होइन मैले यो चाहिँ कन्टिन्यू मेरो प्रार्थना लागिराख्नुपर्छ। दानियलले पक्रियो त्यो कुरालाई। अनि हामी चाहिँ आत्मालाई छुट्याउनु नसक्दा चाहिँ के हुन्छ भन्दा हामीले छिटो ब्रेक गरिदिन्छौँ। त्यही कारण है तपाईँले जसमा मिटिङमा साधुजीले धेरैचोटि के भन्नुहुन्छ, नहिँड्नु हिँड्नु दिनुहुन्न, उहाँले नानीहरूलाई रुनु दिनुहुन्न, कतिचोटि स्ट्रिक्ट गरेको जस्तो देख्छ है, वचन बोल्दै गर्दा हिँड्नु दिनुहुन्न उहाँले, किनभने उहाँहरूको स्पिरिचुअल आँखा खोलिएको हुन्छ नि। त्यहाँनिर उहाँले सन्तहरू है, स्वर्गदूतहरू अनि यस्तो प्रकारले त्यहाँ लेख्दै गरेको हुन्छ है, कतिवटा कुराहरू रिपोर्टहरू भइरहेको हुन्छ। अनि त्यो कुराहरू देखिँदै गर्दा चाहिँ एउटा रेभरेन्ट भन्छ नि, एउटा आदर है, परमेश्वरलाई श्रद्धा आइरहेको हुन्छ। अनि त्यो टाइमिङमा हामी यताउता हिँडडुल गरेर बोलेर तपाईँ शरीरलाई देखाउँदैछ कि तपाईँ स्टेजमा गएर हामी कतिचोटि हाम्रो आत्मिक हामी मूर्ख जस्तो हुन्छ है, हामी स्टेजमा उभिन्छ, आफैले प्रदर्शन गर्छौँ, म कतिको राम्रो देख्छु, त्यसको लागि म उभिरहेको हुन्छ है। मैले कसरी आराधना गर्दैछु, हात उचाल्दा मलाई कस्तो देख्छ है, त्यो संसारको नेता जस्तै हुन्छ। मैले भनेर कसरी मान्छेलाई एट्र्याक्ट, अनि मलाई लिडर बनाइदिएन, म पुरा रिसाउँछु, मलाई चर्चको लिडरै बनाइदिएन, खोइ त अहिलेसम्म है म 10 वर्ष क्रिस्चियन भएँ, 20 वर्ष हुँदैन, तपाईँ 20 वर्ष भएर पनि चिलिकान्टे हुन्छ। मैले है अस्ति भर्खरै मलाई प्रभुले एकजना है, मलाई प्रभुले एउटा यस्तो देखाउनु भयो, एउटा यति साह्रो पुर्को है एकजना देखाउनु भयो मान्छे है, अनि उसको हाइटै नबढेको देखाउनु भयो, मैले एकदमै चिनेको मान्छे। अनि मैले यत्रो वर्षको क्रिस्चियन ऊ त है, यत्रो वर्षको अलमोस्ट 40 इयर्स भएको होला सायद, 40-50 इयर्स है, किन ऊ यति सानै थियो है, अनि आत्मामा नहुर्केको है, सानै रहेछ है। अनि त्यसरी परमेश्वरले तपाईँ अनि मैले यो भनेको खिसी गरेको होइन है, तर किन चाहिँ परमेश्वरले हामीलाई बताउनुहुन्छ यत्रो वर्ष भएर पनि किन अझै पनि हामी फास्टिङ र प्रार्थना बसेनौँ गरेनौँ भने चाहिँ हामीले परमेश्वरको कुरालाई खोज्नु सक्दैनौँ, हाम्रो मुख खोलिँदैन प्रार्थना गर्दा, आराधना के गर्नु गर्नु हुन्छ है। म पनि पहिला पहिला त्यस्तो हुन्थेँ, प्रार्थना गर्नै नसक्ने हुन्थेँ। किन भन्दाखेरि चाहिँ आज हामीले परमेश्वरको कुरालाई खोजेनौँ भने हामीलाई मुखहरू बन्द गरिदिँदो रहेछ। मेरो छोरीले है, मेरो छोरी सानो थियो त्यति बेला 12 वर्षको, उसको स्पिरिचुअल आँखा खोलेपछि उसले सबै देख्थ्यो। अनि उसले भन्दै थियो है, आमा त्यो दिदीलाई त यस्तो प्रभु आएर यस्तो गर्दैछ है, उसको मुखबाट त लायन है, प्रभु यीशु ख्रिस्ट लायनको रूपमा उसले देखेछ है। अनि उहाँले प्रार्थना गर्दा, अनि मैले माथिबाट हेर्दै थिएँ त्यो दिन है, मैले प्रार्थना चर्चमा म माथि थिएँ, अनि मैले एकदम प्रार्थना त्यो वचनकै बेला होला, त्यो बहिनी यस्तो घोडा टेकेर यस्तो प्रार्थना गर्दै थियो है। नि मेरो छोरीले के भने घरमा आएर भन्दा उहाँको छेउमा चाहिँ यस्तो लायनले सास फ्याँक्दै थियो अरे है, उसकोमा जीवन हालिदिँदै थियो अरे। अनि उसले गर्दै गरेको प्रार्थना यति साह्रो पावरफुल हुँदै थियो। मैले चाहिँ माथिबाट हेर्दै थिएँ है, म पुलपिटमा थिएँ, अनि मैले चाहिँ देखिनँ, तर मेरो छोरीले भन्दै थियो उसलाई चाहिँ यस्तो सास फुकिदिँदै थियो अरे है, कसले है, लायनले है। अनि लायन चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ है, लायन अफ जुडा है। त्यस्तो प्रकारले तपाईँ र मेरो आत्मिक आँखा खोल्यो भने, अनि एक दिन मेरो छोरीले भन्यो चर्चमा, मलाई चाहिँ पवित्र आत्माले आज तुरै फुक भन्नुभयो है चर्चमा, यति साह्रो अर्जेन्टली तुरै फुक्नु लगाउनु भयो। अनि हामी चर्च पुगिसकेको थियौँ, हामी बिहानै चर्च लाग्छ है यहाँ, हामी बिहानै पुगिसकेको थियौँ, मेरो छोरी सानै थियो। अनि मैले एकजना भाइलाई घरमा गएर पनि तुरै, त्यति बेला हाम्रो चर्च हामी स्कुलमा गर्थ्यौँ है, एउटा स्कुलमा गर्थ्यौँ, अनि त्यहाँ सामानहरू राख्दैन थियो। अनि फेरि मैले मेरो घरमा पठाएर छोरीलाई तुरै ल्याउनु लगाएँ है, त्यो एकजना भाइलाई। अनि मैले तुरै हाम्रो चर्चमा अरू भाइहरूले फुक्नुहुन्छ, अनि उहाँहरूले फुक्नुभयो तुरै।
अनि जसै तुरै फुक्यो, मलाई चाहिँ प्रभुले पवित्र आत्माले भने आज तैँले तिमीहरूले तुरै फुक्नु चर्चमा भन्नुभयो। अनि जसै तुरै फुक्यो, मलाई थाहा थिएन, मैले पवित्र आत्माको अगुवाईलाई पालन गरेँ। तर मेरो छोरीले के भन्यो भन्दा, आमा जसै चर्चमा तुरै फुक्यो, तपाईँलाई थाहा छ आज यस्तो खुट्टाले चाहिँ नि शैतानको शिरलाई साँप देखेँ अरे, अनि त्यसको अजिङ्गरको शिरलाई चाहिँ ट्याक ट्याक एकजनाले होइन यति थुप्रोले टाउकोले चाहिँ साँपको टाउकोलाई चाहिँ खुट्टाले हिर्काए अरे। अनि त्यो चर्च चाहिँ है तपाईँ अनि म विश्वासी हो, अनि खुट्टाले चाहिँ हिर्काए शैतानको शिर। अनि हाम्रो खुसी लाग्यो है, यस आज है हामीले शैतानको शिरलाई कुच्याउने काम गरेछौँ, कस्तो दामी है। मेरो छोरीले भिजन देख्यो, त्यही कारण देखिँदाखेरि के हुँदो रहेछ, ए प्रभुले मलाई अगुवाई गरेको हौडे होइन रहेछ, साँच्ची नै तुरै फुक्नुपर्ने रहेछ भनेर हामी घर आयौँ। तर तपाईँलाई थाहा छ है त्यो दिन के रहेछ भन्दा त मेरो मालिकले के भन्यो भन्दा, आज चाहिँ त्यो तपाईँलाई थाहा छ आज बेलुकी चाहिँ हाम्रो एन्सेस्टरहरू है पुर्खाहरूको पूजा गर्ने दिन अरे, हेर्नुहोस् त। तर प्रभुले हामीलाई पहिल्यै बिहानै चर्चलाई के गर्नु लाउनु भयो, शैतानको शिरलाई कुच्याउनु लाउनु भयो। पुर्खाहरूलाई पूजा गर्ने दिन अरे, त्यो दिन आत्माहरू जगाउँदो रहेछ है, उनीहरूले पुर्खाहरूको आत्मालाई बोलाएर पूजा गर्ने दिन रहेछ। तर हामीलाई थाहा थिएन, हामी यहाँ चेन्नईमा है यहाँ पुरा पूजा गर्छ, तन्त्र मन्त्र पुरा खेलाउँछ है। अनि त्यो दिन चाहिँ त्यस्तो पूजा गर्ने दिन रहेछ। तर चर्चलाई चाहिँ प्रभुले मत्ती 16:19 भनेको छ नि, तिमीलाई चाहिँ अधिकार दिएको छ। अनि मर्कूस 16:16 भनेको छ है, साँपहरूलाई बिच्छीलाई पक्रिने अधिकार तपाईँ र मलाई दिएको छ। आमेन। अनि हामी यस्तो खुसी भएँ म त्यो दिन, 3वटा मेरो छोरीले देख्यो, मलाई प्रभुले तुरै फुक्नु लगायो। अनि मालिकले के भन्यो, आज चाहिँ हाम्रो पूजा गर्ने दिन भने। अनि त्यति बेला मैले थाहा पाएँ, ए आज चाहिँ तुरै फुकेर हामीले त्यसलाई पहिल्यै के गरिदियौँ, बाँधिदियौँ है। हामीले पहिल्यै त्यसलाई काम त्यसको नाश गरिदियौँ। अब त्यसले चाहिँ गर्ने त्यसको योजनाहरू जति पनि आएर कतिवटा काम बिगार्ने थियो होला त्यो दिन है। तर चर्चलाई चाहिँ त्यही कारण प्रभुले चर्च त्यही राख्नु भएको है। हामी पर्सनल पर्सनल पनि छ, तपाईँलाई प्रभुले घरमा पनि तुरै फुक्नु लाउनुहुन्छ भने फुक्नुहोस् है, पवित्र आत्माले अगुवाई गरे अनुसार कोही बेला है त्यस्तो भन्नुहुन्छ नि। तर तपाईँको घरमा है तपाईँ आफै पनि आत्मा आँखा खोलेको छ, कान खोलेको छ भने तपाईँले यो दिनहरूमा तपाईँलाई सजिलो पर्छ। तपाईँले जस्तो लडाइँहरूलाई फेस गर्नुहुन्छ, त्यही कारण वरदानहरू प्रभुबाट तपाईँले माग्नुहोस् है, अनि प्रार्थना गर्नुहोस्। कतिचोटि वरदान माग्नु पनि पर्दैन, प्रभुले नै दिनुहुन्छ है। र यो 21 दिनको फास्टिङले हामीले के सिक्दै थियौँ भन्दा, किनभने आज दानियलको हाम्रो अन्तिम च्याप्टर छ है, म सायद डल्लै नसकेँ भने पनि म अलिकति भए पनि, अनि यो फास्टिङ र प्रार्थनाको मैले जोड दिएको चाहिँ हामीले यो अध्यायमा 10 अध्यायमा, आजको होइन 12मा होइन, तर किन चाहिँ मैले तपाईँलाई भन्न चाहेको भन्दा भेरी इम्पोर्टेन्ट रहेछ यो लास्ट डेजमा। अनि अन्तको दिनहरूमा हामी बाँचिरहेको छौँ। अनि फास्टिङ अनि प्रार्थना चाहिँ एकदमै ठुलो, इभन तपाईँलाई प्रेसर भएको छ, सुगर भएको छ, दबाई खानु हुँदैछ, फास्टिङ बस्नु सक्दैन भने पनि तपाईँ कन्टिन्युस प्रार्थना गर्नु त सक्नुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? तपाईँले प्रार्थना गर्नु नरोक्नुहोस्। अनि तपाईँको जुन लडाइँहरू छ तपाईँ र मैले देख्नुपर्छ अबको लडाइँ चाहिँ, जसरी दानियलले देख्यो है। अनि तपाईँले थुप्रै हामीले यहाँनिर दानियलको अध्यायमा हेर्दै थियौँ है, तपाईँले बाइबलभरि पाउनुहुन्छ। यूहन्नाले पनि देखेको छ लडाइँ है, अनि कसरी ताराहरू लडाइँ गर्यो भनेको छ है। तपाईँ र मैले पनि जब देख्छौँ नि त्यो दुष्टको लडाइँहरूलाई, हामीलाई के हुन्छ, सजिलो पर्छ। नत्र भने हामीले कतिचोटि परमेश्वरको आत्माले काम गरेको हामीले बन्द गरिदिन्छौँ, बन्द गरिदिँदो रहेछ है थाहा नपाएर है। परमेश्वरले के भन्दैछ कतिचोटि हामीलाई ए यो त हो कि होइन भनेर हामी छुट्याउनु नसक्दा त्यस्तो हुँदो रहेछ। र यो दानियलको अध्ययनबाट हामीले चाहिँ फास्टिङ अनि प्रार्थना एकदमै इम्पोर्टेन्ट छ है। हामी अन्धो बाहिर है हुनु हुँदैन, अन्धो बाहिरो हुनु हुँदैन, हामी आत्मिकी मान्छे हुनु जरुरी छ है। नत्र भने हामीले स्पिरिचुअल रेम खोलिएकोलाई पनि बन्द गरिदिँदो रहेछ, हामीले नै बन्द गरिदिँदो रहेछ है। त्यही कारणले गर्दा यो दानियलको अध्ययन गर्दै गर्दा यो कुराहरू हामीले पाएका छौँ है। अनि आत्माको भरमा जिउनु पर्ने। अनि यो च्याप्टर 11मा चाहिँ हामीले अस्तिको बारे के हेर्दै थियौँ भन्दा 11मा चाहिँ लडाइँको बारेमा थियो। हामीले थुप्रै राजा, दक्षिणको राजा है, उत्तरको राजा लडाइँ परेको है। अनि त्यो लडाइँ दक्षिण र उत्तरको राजा लडाइँ पर्दै गर्दा बिचमा चाहिँ इजरायललाई हामीले पायौँ है, कसरी इजरायल चेप्टेको है। अनि त्यो राजा रिसले, दक्षिणको राजा रिसले आएर फेरि इजरायललाई न्यु खोजेर उल्टा इजरायललाई पनि पेलेको है, हामीले त्यहाँनिर देख्दै थियौँ। अस्ति तपाईँहरूलाई मैले भन्दै थिएँ है। अनि इजरायल सतावटभित्र पसेको, अनि त्यो इजरायल मिचेको, अनि त्यहाँनिर एन्टिओकस चौथो, फोर्थ, एन्टिओकस फोर्थ भन्नेले चाहिँ आफैलाई एन्टिओकस फर्स्ट छ, सेकेन्ड, थर्ड, फोर्थ है मैले तपाईँलाई भन्दै आएको थिएँ अस्तिदेखि। अनि त्यो फोर्थले चाहिँ आफूलाई म चाहिँ एन्टिओकस एपिफनस है, म चाहिँ ग्लोरियस, आफूलाई एन्टिक्राइस्ट, उसको नाम पनि हेऱ्यो भने एन्टी नै छ, एएनटिआई, एन्टिओकस मात्रै अलिकति स्पेलिङ त्यति डिफ्रेन्ट छ, तर एन्टिक्राइस्ट है, ख्रिस्ट विरोधी जस्तै उसको नाम छ है, त्यो अलिकति मात्रै भिन्नता छ, एन्टी एन्टी नै रहेछ नाम चाहिँ है।
अनि हामीले हेर्दै थियौँ कसरी चाहिँ त्यो एन्टियोकसले चाहिँ इजरायललाई एट्याक गर्यो, अनि जसले चाहिँ पवित्र शास्त्र र है परमेश्वरको व्यवस्थालाई मान्नेहरूलाई उसले अत्याचार गर्यो है, उसले हटाइदियो, मन्दिरको दैनिक बलिदानलाई हटाइदियो है। त्यसरी नै दुष्टले यो अन्तको दिनमा तपाईँ अनि मलाई पनि यस्तो प्रकारले धेरैवटा कुराहरू रोकिदिन्छ। तपाईँलाई चर्चमा सङ्गति जानु रोकिदिन्छ, तपाईँलाई साथीहरू आउँछ, तपाईँलाई मन लाग्दैन है। कोही बेला कसलाई तपाईँले राम्रो कामको लागि हेल्प गर्नु जाँदाखेरि पनि तपाईँले परमेश्वरलाई आराधना गर्नु रोकिन्छ है। दैनिक बलिदान रोकिदियो एन्टियोकसले चर्च, मन्दिरमा, फिजिकल है, त्यो चाहिँ त्यति बेला देखिने त्यो मन्दिरमा इजरायलीहरूलाई गएर हौ त्यस्तो एन्टिक्राइस्टले यो लास्ट डेजमा पनि थुप्रै यस्तो कुराहरू गर्छ। तर तपाईँ अनि म चाहिँ परमेश्वरको सारा हात हतियार धारण गरेर है, आज तपाईँ र म चाहिँ खराब दिनलाई सामना गर्न सक्ने हामीले बुझिरहेका थियौँ कि ख्रिस्ट विरोधी आउँदै गर्दा पनि अन्तसम्म हामी कसरी स्थिर बस्नुपर्छ भन्ने कुरोलाई बुझ्दै थियौँ है। अनि अब एन्टिक्राइस्टले चाहिँ के गर्छ भन्दा हामीले 12 अध्यायमा हेर्दाखेरि चाहिँ उसले चाहिँ यस्तो ठुलो है, यहाँ दानियलको यहाँनिर अब 12 अध्यायमा चाहिँ यहाँ चाहिँ महासङ्कष्टको समयको बारेमा उल्लेख गरेको छ है। अनि पहिलो चारवटा पदहरूले चाहिँ दानियलले देखेको दर्शन र प्रकाशको कुराहरू छ चारवटामा, हामीले अस्ति हेरेको है। अनि 10 अध्यायबाट सुरु गरेर 12 अध्यायमा 4 पदसम्म आइपुग्दा यो सबै कुरा के भएको छ, पूर्ण रूपले हामीले हेऱ्यौँ है। दोस्रोमा 5 देखि 13 पदसम्म आइपुग्दा दानियलले देखेको दर्शन हामीले चर्चा गरेका छौँ। अनि 11को 36 देखि 12को 3सम्म संसारमा हुनेवाला, अब हेर्नुहोस् है, दानियल 11को 36 देखि चाहिँ यता 12को 3सम्म चाहिँ संसारमा हुनेवाला घटनाहरूको बारेमा वर्णन गरेको छ, जसलाई हामी सातवटा विशेष घटनालाई यसरी हामीले विभाजन गर्न सक्छौँ। हेर्नुहोस् है, अन्तको समय भनेको छ है। त्यस समय, 1मा, 12को 1मा, त्यस समयमा तिम्रो मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिकाएल देखा पर्नेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम नलेखेका सबै, ए सरी, जीवनको पुस्तकमा नाम लेखेका सबै बचाइने छन्। यहाँनिर है, यहाँ के भनेको छ भन्दा महासङ्कष्ट। अब हामीले अस्ति 11को 36 देखि तल र 12को 3सम्म चाहिँ एउटै हो, बुझ्नुहुँदैछ है, त्यो कन्टिन्युस नै हो। योहरू यसमा चाहिँ हामीले के हेर्छौँ भन्दा सातवटा विशेष घटनालाई तपाईँले लेख्नुहोस् त, सातवटा विशेष घटनाहरू यो 12को 1मा अन्तिम दिनमा हुने। यो अब यो 12मा चाहिँ अन्तिम दिनको है। अनि सातवटा घटना यहाँ भनेको छ संसार त्यस बेलादेखि, यहाँ हेर्नुहोस् है, यस्तो सङ्कष्टको समय चाहिँ ती जातिहरूमा सुरु भएकोदेखि कहिले भएकै छैन। अब संसार सुरु भएको जातिहरूदेखि सुरु भएकोदेखि चाहिँ कहिले पनि त्यस्तो महासङ्कष्ट भएकै छैन, त्यस्तो डरलाग्दो महासङ्कष्ट हुन्छ। अब तपाईँले फेरि एउटा कुरो याद गर्नुहोस् है, मैले तपाईँलाई सङ्कष्ट आउँछ एन्टिक्राइस्ट भनेको, तपाईँको फोकस एन्टिक्राइस्ट, ला मेरो नाम जीवनको पुस्तक, यहाँ भनेको छ जीवनको पुस्तकमा त्यति बेला भनेको मतलब तपाईँले यो भजन सङ्ग्रहमा पनि पाउनुहुन्छ है, प्रस्थानमा पनि पाउनुहुन्छ, मैले भर्स लेखिनँ रहेछु, तर त्यहाँनिर लेखेको म तपाईँलाई दिन्छु है। त्यहाँनिर जीवनको पुस्तकमा तपाईँ अनि मेरो नाम लेखेको अघिबाटै परमेश्वरले लेखेको छ हाम्रो नाम। जसको नाम लेखेको छैन नि विद्रोही गर्छ है तिनीहरू। अब तपाईँले प्रकाशको किताबमा पनि पाउनुहुन्छ जीवनको पुस्तकमा नाम भनेर है। अनि मत्तीको किताबमा पनि तपाईँले पाउनुहुन्छ, यीशु प्रभुले के भन्नुभयो, भूतहरू निस्क्यो भनेर तिमी खुसी नहुनु अरे, तर तपाईँ र मेरो नाम चाहिँ कहाँ लेख्यो भनेर खुसी हुनु अरे, जीवनको पुस्तकमा। बुझ्नुहुँदैछ? तपाईँ र मेरो नाम चाहिँ भेरी इम्पोर्टेन्ट हो। यो चाहिँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन? आजको अध्ययन गर्दै गर्दा तपाईँले एउटा कुरो याद राख्नुहोस् है, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा छ कि छैन? यो जीवनको पुस्तकमा नाम लेखेको मान्छे कहिले ब्याकस्लाइड हुँदैन त्यो मान्छे है। त्यो मान्छेको नाम चाहिँ किन चाहिँ फेरि परमेश्वर चाहिँ के हो, फेरि क्वेसन आउँछ है मान्छेलाई, के हो त्यो क्वेसनहरू तपाईँले ध्यान नलाइरहनुहोस्। तर तपाईँले तपाईँको जीवनलाई अहिले जसरी जिउनु हुँदैछ, तपाईँले प्रचार गर्नुपर्छ, प्रचार गर्नुहोस्, प्रार्थना गर्नुपर्छ, तपाईँ प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुपर्छ, अहिले तपाईँ बाइबल पढ्नुहोस्। मैले भने नि जुन उपवास बस्नुपर्छ, तपाईँ उपवास बस्नुहोस्। तपाईँको पर्सनल लाइफ प्रभुसँग के गर्नुहोस्, ठिक बनाउनुहोस्। तपाईँको व्यक्तिगत लाइफ चाहिँ it's very important हाम्रो लाइफ है। तपाईँको जीवन, इभन कसैको नाम लेखेको पनि जीवनको पुस्तकबाट मेटाइन्छ भनेको छ है। त्यही कारण तर यहाँनिर भनेको छ पृथ्वीमा जीवनको पुस्तकमा नाम लेखेका सबैजना चाहिँ बचाइनेछ। तर यो चाहिँ विशेष गरेर इजरायलीहरूलाई भनेको, यो चाहिँ इजरायल देशलाई भनेको है, उनीहरूलाई भनेको यो चाहिँ विशेष हामीलाई भन्दा पनि है। अब हेर्नुहोस् है, संसारमा यहाँ भनेको छ यस्तो सङ्कष्ट आउँछ। अब के हुँदैछ, सातवटा कुरो म तपाईँलाई भन्छु है, यो संसारमा के के हुनेवाला छ। संसारमा एउटै सरकारले शासन गर्नेछ है, अधिपत्य गर्नेछ, सबैलाई थाहा छ यो है, वान वर्ल्ड गभर्मेन्ट है, एउटै सरकार आउनेछ अब संसारमा, अनि आउँदैछ, यसको प्रोसेस अलरेडी सुरु भइसकेछ अनि हुनेवाला छ। अब हामी त्यसको कगारमा बस्दैछौँ। त्यही कारणले गर्दा संसारमा अब एउटै सरकार आउँदै गर्दा तपाईँ अनि मैले थाहा पाउनुपर्छ, ए अब चाहिँ हामी के छौँ, प्रभु यीशु ख्रीष्ट चाहिँ साँच्चै नै हामीलाई लिन चाँडै आउँदैछ, हामीले बुझ्नुपर्छ है। अब अर्को चाहिँ संसारमा एउटै धर्म हुन्छ, वान वर्ल्ड रिलिजन भन्छ, एउटै धर्म हुन्छ। अब थुप्रै धर्म छ नि, त्यो धर्म हुँदैन, एउटै धर्म हुन्छ। अनि त्यसको बादमा बुझ्नुभयो है, नम्बर 1 संसारमा एउटै गभर्मेन्ट सरकार हुन्छ, सेकेन्ड एउटै धर्म हुन्छ, थर्ड विश्व युद्ध है, संसारमा चाहिँ विश्व युद्ध आर्मगिदोनको लडाइँ, डरलाग्दो अब थर्ड वर्ल्ड वार भनौँ न है, विश्व युद्ध हुन्छ। अनि आर्मगिदोनको लडाइँ, अस्ति मैले तपाईँलाई बाटोहरूको बारेमा भन्दै थिएँ है। अनि सङ्कष्टको समय, अब फोर्थ चाहिँ इजरायललाई चाहिँ महासङ्कष्ट हुन्छ। इजरायलीहरू चाहिँ एकदमै सङ्कष्टमा पर्छ। अहिले नै अलरेडी इजरायलीहरू सङ्कष्टमै छ, हो कि होइन भन्नुहोस् त? इजरायलीहरू फिजिकल्ली उनीहरू लडाइँ गर्दैछ अनि सङ्कष्टभित्र बस्दैछ भने हामी चर्च पनि स्पिरिचुअली हामी लडाइँमा छौँ अनि हामी पनि स्पिरिचुअली हामी सङ्कष्टमै छौँ, छ कि छैन है? अस्ति मात्रै मैले सुन्दै थिएँ है, छत्तिसगढमा 1 तारिक मार्चदेखि चाहिँ क्रिस्चियनहरूलाई मार्ने भनेर, त्यस्तो के के हाउडाको न्युज हो कि साँच्ची हो, तर त्यस्तो एट्याकहरू है क्रिस्चियनलाई मार्ने भनेर आउँदैछ। त्यति बेला तपाईँ र मेरो विश्वास कसरी स्थिर बस्ने हौ, त्यहाँनिर चाहिँ आउँछ कुरा चाहिँ है। जब तपाईँ र मलाई प्रभु छोड्ने कि तैँले है अब सरकारबाट पाउने फेसिलिटीलाई छोड्ने है, त्यो चाहिँ हिन्दू राष्ट्रको भनेर जब हामीलाई आउँछ नि, के गर्ने त त्यति बेला हौ? त्यसको लागि चाहिँ तपाईँ र मैले अहिले नै हाम्रो विश्वास चाहिँ दह्रो छ भने है, त्यो समयहरूलाई हामीले सजिलै पार गर्नु सक्छौँ। अनि दानियलमा हामीले हेर्दै थियौँ, शद्रक मेशक र अबेदनगोले के भन्यो, आगोको भट्टीभित्र हामी पस्यो भने पस्छौँ, परमेश्वरलाई हामी छोड्दैनौँ। किनभने उनीहरूले जान्यो, उनीहरूले परमेश्वरलाई यस्तो चिनेको थियो, उनीहरूले परमेश्वरको व्यवस्थालाई, वचनलाई यति साह्रो जानेको थियो। यशैयाको किताबमा म परमेश्वर, म बाहेक अरू कोही छैन, मान्छेले बनाएको मूर्तिको कुराहरू है, तन्त्र मन्त्रको कुराहरू, पुर्खाको कुरा, उनीहरू सबै याद भएको थियो त्यो मानिसहरूलाई, शद्रक मेशक र अबेदनगोलाई है। त्यही कारण उनीहरू डराएन है। मत्तीको अध्यायमा भन्छ, तिमीहरू शरीरलाई नाश गर्नेसँग नडराउनु, तर तिम्रो प्राणलाई, आत्मालाई आगोमा हाल्नेसँग, नर्कमा हाल्नेसँग डराउनु। परमेश्वरले स्पष्ट रूपमा बताइदिनु भएको छ है अहिले हामीलाई त झन्। अनि शद्रक मेशकले त्यति बेला परमेश्वरलाई असल प्रकारले चिनेको थियो। तपाईँ र मैले पनि आज हाम्रो परमेश्वर येशू ख्रीष्ट, उहाँ बाहेक अरू कोही परमेश्वर छैन संसारमा है। अनि यो घटनाहरू चाहिँ घट्छ, यसले चाहिँ मलाई प्युरिफाई गर्छ। अस्ति मैले तपाईँलाई 11मा है, जो इजरायलीहरूलाई है, त्यहाँनिर 11को 36मा तल हामीले पढ्यौँ है, दागरहित बनाउनलाई है, खारिनका लागि है, अन्तको दिनमा हामीलाई यो सबै कुराहरू आउँछ है। हामीले अस्ति मात्रै हेर्दै थियौँ, तपाईँले याद भयो होला है, 33मा है, त्यहाँ 34मा है, 35मा है, बुद्धिमानहरूले पनि ठेस खान्छ अरे है। तर यो अन्तको दिनमा चाहिँ खारिनका लागि, शुद्ध पारिनका लागि, दागरहित बनाउनका लागि है, आज तपाईँ र मलाई यो कष्टबाट भएर जाँदै गर्दा हामीले प्रभुमा होइन, म है जस्तै भने मैले सत्यलाई पाएँ, अब म प्रभुलाई छोड्दिनँ, उहीँ रहेछ मेरो सृष्टिकर्ता, उहाँ नै हो नि त, सत्यलाई पाएँ पाएँ भनेर तपाईँको विश्वास अनि तपाईँको नानीहरूको घरानालाई तपाईँले बलियो बनाउनु पर्ने समयमा छ। तपाईँको छोराले मान्दैन, टेर्दैन तपाईँको कुरा भनेर त्यसो तपाईँले भनेर सायद तपाईँले उसलाई बातै मार्नुहुन्न, तर तपाईँले उसले सुनोस् कि नसुनोस्, तपाईँले जोर जोरले घरमा सङ्गति गर्दा खालि गीत गाएर हलेलुया ताली बजाएर मात्रै होइन है, तपाईँले यो बाइबलहरू खोल्नुहोस्, अहिले मैले पढाएकोहरू फेरि खोल्नुहोस् दानियलबाट, अनि दानियल 11को यो 33मा लेखेको कुराहरू पढ्नुहोस् अनि भन्नुहोस् है। अनि शद्रक मेशक र अबेदनगोले भनेको स्टेटमेन्ट, उनीहरूले भनेको वचन हामीलाई बचायो भने पनि, नबचायो भने पनि मर्छौँ, केही छैन, किनभने उनीहरूलाई थाहा थियो उहीँ परमेश्वर हो जिउँदो, उहाँ बाहेक अरू कोही छैन। हामीलाई यो संसारको शासकले एकछिन त हो, एक दिन त मर्नै त पर्छ भनेर उनीहरूलाई थाहा थियो। अन्त यो मरेर जान्छ एकछिन, तर अनन्त अनन्तसम्मको जुन जीवन छ त्यो चाहिँ अजम्बरी जीवन चाहिँ येशू ख्रीष्टमा छ। उनीहरूले त्यो परमेश्वर यहोवामा छ, उनीहरूले बुझेको थियो, त्यसले गर्दा उनीहरू डराएन मृत्युसम्म। यद्यपि उनीहरू हारेको जस्तो देखिन्थ्यो है, त्यति बेला उनीहरूलाई कैदमा लगिएको थियो। यसो बाहिर हेर्दा त उनीहरू एकदमै के भन्नु है, एउटा निराशमय जीवन जस्तो देखिन्थ्यो नि होइन है, अर्काको कैदमा गएको है, दासत्वमा बस्नु परेको कस्तो थियो होला। अब बेबिलोनमा राजाको नोकर गर्नु परेको है, त्यो शद्रक मेशक अबेदनगो पनि राजघरानाकै हुनुपर्छ उनीहरू। अनि दानियलहरू है यति सुन्दर थियो उनीहरू, तर उनीहरूको लाइफ नै उनीहरू यति साह्रो गरिब भएको थियो अरे। जब उनीहरू फर्क्यो, हामीले एजराको किताबमा, नहेमियामा हेर्छौँ, जब उनीहरू फर्केर आयो त्यति बेला है, यो दानियल किन रुएर प्रार्थना गर्यो, मैले अस्ति तपाईँलाई बताउँदै थिएँ। दानियलहरूको जति पनि यहुदीहरू थियो नि, इजरायलीहरू, यहुदा कुलकोहरू है, उनीहरू गरिब भएको थियो अरे। उनीहरू फर्केर गएर निर्माण कसरी गर्ने, त्यस्तो गर्नु पनि नसक्ने अवस्थामा पुगेको थियो उनीहरू। उनीहरू बाहिर हेर्दा लचार देखिरहेको थियो, तर उनीहरूसँग भएको परमेश्वर चाहिँ शक्तिशाली थियो। आमेन। त्यो चाहिँ तपाईँ र मैले पनि आज बुझ्नुपर्छ। हामीले बाहिरको ठुलो महल देखेर, मान्छेको गाडी देखेर हामी निराश भएर हाम्रो परमेश्वर त, मेरो त घर पनि छैन, ला झुपडीमा बस्छु मेरो त भनेर भन्नु हुँदैन है। हामीले, तपाईँ र मैले आज हाम्रो परमेश्वरलाई चिनेको हुनुपर्छ। त्यही कारणले हामी यो बाइबल अध्ययनहरू गरेको है। हामी संसारलाई देखेर अत्तालिनु हुँदैन। अर्कोले महल बनायो, गाडी बनायो, यस्तो भयङ्कर भनेर है हामी अत्तालिनु पर्दैन है। तर हामीले, तपाईँ र मैले, पावलले कस्तो दामी भनेको छ है, मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु र म निश्चय छु है। आज तपाईँ र मैले पनि यही कुरो, यो विश्व युद्ध है, जब आर्मगिडोनको लडाइँ हुन्छ है, वान वर्ल्ड रिलिजन आउँछ है, अनि एउटै सरकार हुन्छ, जब एउटै शासक है, जब एउटै सरकार हुन्छ है, यस्तो कुराहरू हुँदै गर्दा पनि अनि इजरायलीहरूलाई महासङ्कष्ट, फिजिकली इजरायली सङ्कष्टमा जाँदै गर्दा, चर्च पनि जाँदै गर्दा तपाईँ र मलाई याद हुनुपर्छ है कि म चाहिँ एभरलास्टिङको लागि, अनन्तताको लागि बनिएको। तपाईँले कति खेप यो कुरो सुन्नु भएको छ है, अनि फेरि आज पनि सुन्नुहोस् अनि यसलाई पक्रिनुहोस् अनि भन्नुहोस्, म चाहिँ अनन्त एभरलास्टिङको लागि बनेको, यो केही क्षणको लागि होइन। मेरो आत्मा चाहिँ सधैँभरि जिउँछ यीशुसँग। आमेन। अनि त्यति मात्र होइन, यीशुसँग तपाईँ र म राज्य गर्छौँ। उहाँले हामीलाई फलामको डन्डा दिन चाहनुहुन्छ। तपाईँ र मलाई राजकीय पुजारीहरू बनाएको छ। हालेलुया। कसले बनाएको छ होला त्यस्तो राजकीय पुजारी? संसारमा कुनै देवता देवीले बनाएन, किनभने उनीहरू ईश्वरै होइन नि त। तर तपाईँ र मलाई त के बनायो? तिमीहरू जातपात है, तँ त सानो, यो त पढ्नु नजाने, अनपढ, पढेको छुट्याउनु भएन उहाँले। उहाँले हामीलाई, तपाईँले पहिलो पत्रुस 2को 9लाई लेख्नुहोस् है, तपाईँ र म चाहिँ राजकीय पुजारी बनाइदिएको छ। हेर्नुहोस् है, तपाईँलाई संसारमा मान्छेले पत्याओस् कि नपत्याओस्, तपाईँले भन्नुहोस्। अनि तपाईँलाई प्रभुले भनेको छ नि, राजाहरूको राजा, ब्रह्माण्ड बनाउने, सारा संसारले बनाउनेले तपाईँलाई राजकीय पुजारी बनाएको हो है, मामुलीले भनेको होइन। अनि मैले भने नि, जीवनको पुस्तकमा नाम लेखेकोहरूलाई अलरेडी उहाँले के गर्नुहुन्छ? तपाईँ र मलाई सुरक्षित राख्नुहुन्छ है। अनि अस्ति हामीले हेर्दै थियौँ है, जुन चाहिँ उयसमा आगो जल्यो है, कहाँ पो एलएमा है, लस एन्जलसमा डरलाग्दो आगो लाग्यो, तर कतिवटा घरहरू चाहिँ सुरक्षित भएको हामीले देख्दै थियौँ नि। जसरी इजरायलीहरू गोसेनमा है, मिश्रमा बस्दा गोसेन भन्ने एउटा गाउँमा बस्थ्यो। त्यो गोसेनमा चाहिँ किन दिएको अरे भन्दा मिश्रीहरूले, तपाईँले बाइबलमा पाउनुहुन्छ, किनभने इजरायलीहरू चाहिँ गोठाला थियो अरे, गोबर है, त्यहाँनिर गाई गोबर चराउने, त्यसले गर्दा गनाउँछ मैला भनेर चाहिँ गोसेन प्रान्तलाई दिएको थियो। अनि गोसेन चाहिँ मिश्र देशभित्रै थियो, हेर्नुहोस् है। गोसेन चाहिँ अलग्गै श्रीलङ्का जस्तो इन्डिया अलग्गै, श्रीलङ्का तल अलग्गै टापुमा होइन, गोसेन चाहिँ त्यही मिश्रभित्रै थियो। तर विपद चाहिँ कुनै पनि गोसेनमै आएन। आमेन। तपाईँ अनि मेरो घर, तपाईँ अनि मेरो जीवन है, हामी यीशुको रगतभित्र तपाईँले आफूलाई राख्नु भएको छ, तपाईँ नम्र भएको छ है। तपाईँलाई चर्चमा लिडरै नबनायो होला, तपाईँलाई कुनैको केही नदियो, तर तपाईँको हृदय चाहिँ नम्रतामा प्रभुलाई प्रेम गर्नुभएको छ भने सङ्कष्टको समयमा, कोभिडको टाइममा तपाईँ बाँच्नुभयो कि भएन है? तपाईँलाई प्रभुले जसरी सुरक्षित राख्नुभयो, आउनेवाला यो तपाईँले नसम्झिनु। मैले अघि नै भने, ला प्रभु अब आउँदैछ है यस्तो भनेर तपाईँको दिमाग त्यसमै भएर जानु हुँदैन है, तर तपाईँलाई प्रभुले सुरक्षा दिनै हुन्छ। आमेन है। तपाईँलाई गोसेनलाई जसरी सुरक्षा दिनुभयो, तपाईँलाई उहाँको छत्र छायाभित्र उहाँले राख्नै हुन्छ। तर तपाईँको जीवन चाहिँ यति नै हो, तपाईँ प्रभुमा धार्मिकतामा बस्नु पर्यो है, प्रभुको प्रेममा लाग्नु पर्यो। अब यहाँनिर है, इजरायललाई जब महासङ्कष्ट आउँछ, इसाईहरूलाई सङ्कष्ट आउँछ है, सङ्कष्टको समयमा चाहिँ अन्तमा परमेश्वरका मानिसहरूलाई के हुन्छ? अब फिफ्थ चाहिँ यो हामीले दानियल 12को 1मा, यहाँ फिफ्थमा हामीले, फिफ्थ है, उयो चाहिँ बुँदा चाहिँ, यो मैले अहिले भनेको तपाईँलाई दानियल 12को 3सम्म भन्दैछु है। अनि यसमा के भनेको छ भन्दा परमेश्वरले, अहिले हामी पढ्नेछौँ, अन्तको दिनको कुराहरू छ। अनि यसमा चाहिँ सङ्कष्टको समयको अन्तमा परमेश्वरका मानिसहरूलाई चाहिँ के गर्छ? त्यसको त्यो अन्त आउँछ, सबै कुरोको अन्त आउँछ, हेर्नुहोस् है। तर सङ्कष्टको पनि समयको अन्त आउँछ। त्यत्तिकै बसेर हामीलाई सताएको सताएको संसार यत्तिकै हुँदैन, तर हामीलाई खारिनको लागि सतावट आइरहेको छ, हामीलाई चुनिनको लागि। किनभने हामीलाई खारेन भने चाहिँ नि तपाईँ र मेरो बेहोरा फेरि लुसिफर जस्तै हुन्छ। परमेश्वरले सिंहासनमा राख्यो, पुजारी बनायो बनायो, बेहोरै तुरिएको हुन्छ। फेरि कोही हुन्छ नि धनी भयो भने हेप्नु थाल्छ नि है। त्यही कारण परमेश्वरले किन हामीलाई बेहोरा बनाएको? हाम्रो जवानसम्म तपाईँको शरीर निस्किँदैन, है। जबसम्म तपाईँको बेहोरा निस्किँदैन शरीरको है, बेहोरै नभएको है, तपाईँहरू कतिजना हामी है कतिजना हुन्छौँ है, म चाहिँ एकदम लिडर बनाउँछु, मै अगाडि स्टेजमा मै उभिनुपर्छ, अरू त होइन है, आफू हुन्छ नि है त्यस्तो। त्यो सबै निकाल्नुहुन्छ परमेश्वरले तपाईँको बेहोरा। मलाई चाहिन्छ, म मेरो, लुसिफरले के भन्यो, मेरो, मलाई सिंहासन चाहियो, म टोटल्ली निकालिदिनु भयो परमेश्वरले है। त्यसरी नै तपाईँ र मेरो बेहोरा खारिदिनुहुन्छ हामीलाई, उहाँले सबै निकाल्नुहुन्छ, नम्र बनाउनुहुन्छ। अनि तब चाहिँ हामीलाई परमेश्वरले उहाँसँग राज्य गर्न दिनुहुन्छ, किनभने हामी एक दिन नाश भएर नजाओस् भनेर उहाँले आज नै हामीलाई के गर्नुहुन्छ, त्यो आगोको भट्टीमा हामीलाई हाल्नुहुन्छ, हामीलाई खराउनुहुन्छ है। र तर त्यो सङ्कष्टको समय रहिरहँदैन, तपाईँ र मलाई छुटकारा दिनुहुन्छ प्रभुले। अनि पुनरुत्थान र न्याय हुनेछ, तपाईँले प्रकाशको 22मा पाउनुहुन्छ त्यही कुरा। यहाँ दानिएल यो अहिले हामी पढ्नेछौँ, तपाईँले यहाँ 3 सम्म है, 1 देखि 3 सम्ममा पुनरुत्थान र न्यायको कुरालाई पाउनुहुनेछ। धर्मीजनहरूको निम्ति इनाम राखेको छ। अनि त्यसको बादमा 1000 वर्षको राज्यको बारेमा यहाँनिर छ है। अनि यो खण्डलाई नियालेर हेर्दा पहिले चाहिँ अन्तको दिनमा एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीको बारेमा लेखेको छ। अनि ख्रिस्ट विरोधीले कसरी काम गर्छ है। अनि एन्टिओकस एपिफनस फोर्थ है, चौथोले जसरी, चौथो चाहिँ एउटा ख्रिस्ट विरोधीको टाइप है, एउटा त्यसको प्रोटोटाइप थियो है, त्यस्तै थियो। एन्टी क्राइस्ट पनि त्यस्तै हुन्छ भनेर हामीले है बुझ्यौँ है। अनि एन्टिओकसले के गर्यो, उसँग मान्छेहरूलाई पुरालाई राजाहरूलाई फकायो, भक्कु के दिएर, उसले सुन चाँदी सम्पत्ति गिफ्टहरू दिएर है उसले आफ्नो हातमा पार्यो। हामी पनि त्यसै भन्छ नि, चर्चमा तपाईँले यस्तो नभने त्यसलाई क्रिस्चियन बनाउनु भने चाहिँ पुरा दिनुपर्छ। हामी गएर मित्र बनाएर तपाईँले है गिफ्टहरू पुरा दिएर हामीले हो त्यस्तो प्रकारले कतिले मलाई पनि त्यसरी सजेस्ट गर्छ है, तिमी किन लगिदेऊ न अलिक देऊ, उनीहरूलाई अन्त पो आउनु मान्छ त चर्च भनेर भने है, लगेर दिनु अरे पहिला पुरा है। आज हामीले कसरी चाहिँ प्रभुको आत्माले डोरेर ल्याउनु पर्यो नि होइन, तर लगेर दिएर कहिले पनि हुँदैन है। अनि यो एन्टिओकसले पनि के गरेको थियो, पुरा राजाहरूलाई आफ्नो बनायो, उसको तागत देखायो, उसको शक्ति देखायो। अनि उसले के गर्यो, उसले चाहिँ ऊ सबैभन्दा सबैलाई ऊपट्टि खिच्यो उसले है, थुप्रै गिफ्टहरू दियो, पुरस्कारहरू दियो है, थुप्रैलाई आफ्नो बनाएपछि उसले सबैलाई आफ्नो हातमा पारेपछि ऊ चाहिँ लिडर भयो। अनि लिडर भएपछि उसले के गर्यो, इजरायलको त्यो मन्दिरलाई गएर उसले अशुद्ध बनाइदियो। परमेश्वरको मन्दिरलाई पनि हामीले के गर्छौँ कतिचोटि, उसले एन्टिओकस एपिफनसले चाहिँ नेचुरल जुन चाहिँ इजरायलको मन्दिर, तपाईँले अहिले त छैन मन्दिर, त्यो मन्दिरलाई साँच्चै नै उसले के गरिदियो, मैला बनाइदियो। मैले अस्ति नै तपाईँलाई भने, त्यहाँनिर मूर्ति खडा गर्यो उसले, आफ्नै मूर्ति सूर्य देवता है, ज्युस भन्ने है गड, उसले आफ्नो नाम है सन गड भन्छ जसलाई है, उसले खडा गर्यो। त्यसरी नै आत्मिकी तौरमा पनि हामी इसाईहरूको जीवनलाई पनि के गर्छ, त्यसरी नै मैला बनाउने, हाम्रो स्पिरिचुअल मन्दिरलाई, यो शरीरलाई है, तपाईँ अनि मेरो मन्दिरलाई पनि मैला बनाउनको लागि यस्तै ख्रिस्ट विरोधी आउँछ। सुन्नुहोस् है, तपाईँ अनि मेरो मन्दिरमा मूर्ति खडा गरिदिन्छ है, अनि उसले परमेश्वरलाई हेर्नु होइन, मूर्तिलाई हेर्नु लगाउँछ। भित्र मूर्ति है, के के को मूर्ति तपाईँलाई थाहै छ है, मैले भनिरहनु पर्दैन, यो चाहिँ जस्ट दोहोऱ्याएकै त्यो एन्टी क्राइस्टले गर्ने कामहरू है। अनि यहाँ भनेको छ 2 पदले, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछ। अब तपाईँले यो प्रकाशको किताबमा हेर्नुभयो भने पृथ्वीमा सुतेको धुलोहरू, भिडहरू उठ्नेछ, कोही अनन्तको जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यो चाहिँ तपाईँलाई सेतो सिंहासन है, न्यायको बारेमा यहाँ तपाईँले प्रकाशको किताबमा पाउनुहुन्छ। हौ, यो तपाईँले यो सबै घटनाहरू तपाईँले यहाँ प्रकाशमा पनि पाउनुहुन्छ। अन्तको दिनमा परमेश्वरले के गर्नुहुन्छ, सबै धुलोमा सुतेकोहरू सबैजना, यो चाहिँ उयो होइन है, दुलहीलाई ऱ्याप्चर भएको होइन, तर यो चाहिँ न्यायको लागि खडा हुन्छ है। यो सबै दर्शनहरू देखि नि जब दानिएल सबै अवाक्क परेको छ है, दानिएलको पहेँलो भयो अनुहार पनि है, उसले कति दिन खाना पनि खाएन भने उसले यस्तो गहिरो दर्शन उसलाई परमेश्वरले देखायो, अन्तको दिनसम्म देखाइदियो। त्यसले गर्दा अब तपाईँ र म झन् फास्टिङ प्रार्थना बस्ने, हामीलाई झन् प्रभुले कस्तो गहिरो गहिरो कुरो बताइदिनुहुन्छ। जब तपाईँ अनि म पवित्र बस्यो भने परमेश्वर कति भलो र कति असल हुनुहुन्छ हामीले यहाँबाट पनि देख्छौँ है। यहाँनिर भनेको छ 3 पदमा, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैले धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहन्छन् है। बुद्धिमानहरू, तपाईँहरू परिवारको, तपाईँ सायद चर्चको ठुलो ठुलो संस्थाको तपाईँ लिडरै नहोला है, तर तपाईँ आफ्नो परिवारको लागि पनि बुद्धिमानहरू है। बाइबलमा तपाईँले याकुबको 3मा तपाईँले त्यहाँनिर पाउनुहुन्छ है।
बुद्धि है, जो स्वर्गबाट आउने बुद्धि, परमेश्वरले दिने बुद्धि है, त्यो बुद्धिले भरेको, संसारको बुद्धि होइन, जो बुद्धि चाहिँ के हुन्छ, नाश हुने बुद्धि भनेको छ है। तर तपाईँ अनि म सात आत्माले भरेको बुद्धि, यशैया 11को तपाईँले 2देखि तल हेर्नुभयो भने त्यहाँनिर सात आत्माको बारेमा छ। अनि त्यहाँनिर बुद्धिको आत्मा है, जो ज्ञानको आत्मा हामीलाई परमेश्वरले जो दिनुहुन्छ, त्यस्तो बुद्धि, त्यो चाहिँ तपाईँले पढेर पाउने बुद्धि होइन है। तर तपाईँ जब प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, परमेश्वरको मार्गलाई खोज्नुहुन्छ, तपाईँलाई परमेश्वरले कहाँबाट बुद्धि दिनुहुन्छ अरे? स्वर्गबाट है। तपाईँलाई माथिबाटको बुद्धि आउँछ। तपाईँले याकुब पाउनुहुन्छ होला सायद, वा याकुबको 3मा जस्तो लाग्यो है। जो माथिबाट आउने बुद्धि छ, जो चाहिँ कस्तो छ अरे? एकदमै असल है, जो चाहिँ एकदमै, तपाईँले एकपल्ट मसँग पल्टाउन सक्नुहुन्छ है। र तपाईँहरूलाई यहाँनिर 3को, तपाईँले यो एकदमै वचन पनि सुनिरहनु भएको है, यो 3को 15मा पढ्नुभयो भने के भनेको छ? यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, आत्मिकी र शैतानिक हो। अब 17 पदमा रहेछ है। तर जुन बुद्धि स्वर्गबाट आउँछ, त्यो पहिलो शुद्ध हुन्छ। तपाईँलाई दिने बुद्धि चाहिँ परमेश्वरले यहाँ भनेको छ नि, बुद्धिमानहरू चाहिँ धेरैलाई बाटो देखाउने आकाशको चमक जस्तै। तपाईँ चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि तपाईँले लेख्नु चाहिँ याकुब 3को 17ले भन्छ, यो बुद्धि चाहिँ स्वर्गबाट आउँछ, यो चाहिँ सार्प हुन्छ, एकदमै लाग्ने तिखो है तपाईँको बुद्धि। अब तपाईँले पढ्नै जान्नुहुन्न। म यहाँनिर कतिजना आमाहरू छ है हाम्रो चर्चमा, जोहरू पढ्नु जान्नुहुन्न, तर एकदमै प्रार्थना गर्नुहुन्छ। उहाँहरू युट्युब, यो जुम पनि खोल्नु जान्नुहुन्न, तर उहाँहरूले यस्तो बातहरू गर्नुहुन्छ है, जो चाहिँ एकदमै बुद्धिमान है, यस्तो ज्ञानको कुराहरू बोल्नुहुन्छ है। अनि म पनि छक्कै पर्छु, उहाँहरू पढेको पनि छैन। अनि है, उनीहरूले केही पनि त्यस्तो ठुलो अचिभमेन्ट भन्छ नि संसारमा, त्यस्तो नाम कमाएको पनि छैन उनीहरूले है, केही पनि गरेको छैन। तर उनीहरू किन बुद्धिमान भयो भन्दा उनीहरू डे एन्ड नाइट फास्टिङ अनि प्रार्थना, प्रभुको घनिष्ठतामा जब जान्छ नि, उनीहरूले यस्तो बुद्धिलाई प्राप्त गर्छ। यहाँ भनेको छ, त्यो बुद्धि स्वर्गबाट आउँछ, त्यो चाहिँ सार्प हुन्छ है, शुद्ध हुन्छ त्यो बुद्धि चाहिँ। अनि त्यो बुद्धि चाहिँ शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, झग्रेलु, रिस्सा है, मन नपराउने, घृणा भएको होइन, विचारशील हुन्छ, एकदमै ज्ञानी, सोच विचार गरेर बोल्ने, सोच विचारशील भएको है, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। हौ, यो बुद्धि भएको तपाईँ आफै पनि घरको आमा पनि यो बुद्धिले भरिपूर्ण हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ आफैले हेर्नुहोस्, निहाल्नुहोस् है। अनि तपाईँलाई जब तपाईँकोमा यो कुरा, तपाईँले विचारशील खालके, यो के, यो आमा, यो बहिनी त एकदमै विचारशील छ हौ, एकदमै कृपाले पूर्ण छ है, असल फलले भरिएको, पक्षपात रहितको, कपट रहितको है, त्यो चट्टु खालके है, हुन्छ नि कोही चलाक आमाहरू है, सर्प जस्तो होइन। र यो ज्ञान चाहिँ कताबाट आएको? स्वर्गबाट आएको। त्यसको माथि पढ्नुहोस् तपाईँले, 13देखि तल पढ्यो भने जो चाहिँ परमेश्वरबाट नआएको बुद्धि पनि हुन्छ, भ्रष्ट बुद्धि, दुष्ट बुद्धि हुन्छ है। तर चाहिँ राजाहरूलाई लडाएको छ, पुरुषहरूलाई है, पापमा गिराइदिने बुद्धि छ है। केटाहरूले कति राम्री देख्छ कि मलाई, अर्कालाई फसाउनलाई मेकअप गर्दै गरेको हुन्छ है। आफ्नै हस्बेन्ड छ र पनि अर्कोलाई साइड खेल्नुको लागि है, कोही बेला त्यस्तो हुन्छ नि है। त्यस्तो खालको कस्तो कस्तो हामी विचारहरू हुन्छ है स्त्रीहरूको। हामी स्त्रीहरूले नै विशेष गरेर दाजुभाइलाई पनि लडाइदिन्छौँ। हामीले त्यो बेहोरै नभएको दाजुभाइलाई, व्यभिचारीलाई पनि असल बनाउनु पर्नेमा त है, हामी क्षमै नदिएर रिस गरेर कोही बेला लडाइदिन्छ, कोही बेला चाहिँ आफ्नै मेकअप र स्टाइलले नै लडाइदिन्छ है। अनि हामीमा चाहिँ यस्तो बुद्धि हुनुपर्छ, त्यो शैतानिक बुद्धि होइन है, तर त्यो बुद्धिले भरेकोहरूले चाहिँ के गर्छ अरे, धेरैलाई, तिनीहरू चाहिँ आकाशको तारा जस्तै हो तपाईँ र म चाहिँ। आमेन। आज तपाईँ र मैले निर्णय गरौँ, भनौँ है, म चाहिँ त्यो आकाशको तारा जस्तै सदा सर्वदै चम्किरहने, परमेश्वरको अगाडि चाहिँ बहुमूल्य हुन्छ त्यो मान्छेहरू चाहिँ है, त्यो बुद्धिमान भएको मान्छेहरू चाहिँ। आज तपाईँ र म चाहिँ परमेश्वरको अगाडि बहुमूल्य। जब त्यो मान्छे मर्छ नि, यो पृथ्वीमा उसले आफ्नो काम सिद्ध्याउँछ नि, प्रभुले के भनेको छ? धर्मी जनहरूको मृत्यु हुँदै गर्दा नि परमेश्वरलाई कस्तो विश्वास लाग्दो रहेछ है। हुनु चाहिँ परमेश्वरले नै समयहरू तोकेको हुन्छ मर्ने कुराहरू, तर पनि उहाँलाई पनि एउटा विश्वास लाग्दो रहेछ है। अनि उहाँले भनेको छ, धर्मी जनको मृत्यु चाहिँ उहाँको नजरमा अनमोलको छ अरे, एकदमै मूल्यवानको छ त्यो चाहिँ है। अनि तपाईँ कस्तो खालको आमा हुनुहुन्छ? अनि मैले यहाँनिर मैले यस्तो थुप्रै पास्टरनी आमाहरू देखेको छु जो एकदमै ज्ञानी है, बुद्धिमानको कुराहरू गर्छ है। उनीहरू त्यस्तो भयङ्कर फ्यामिली ब्याकग्राउन्डबाट आएको छैन, उनीहरूले खाएको लुवाएको। हिजो मात्रै म एउटा घरमा गएको थिएँ, पास्टर एकदम एउटा उयसको बाइबल कलेजको, यस्तो है सिम्पल मान्छे, सिम्पल ठाउँबाट आएको, तर एकदमै राम्रो है, एउटा ज्ञानी बुद्धिमती स्त्री। उसको घरलाई हेरिरहेको थिएँ, यति राम्रो है, यस्तो ज्ञानी है। अनि उसको छोरी डक्टर पढ्दै रहेछ है। अनि एकदमै उसको छोरीहरू एउटा डक्टर, एउटा कहाँ कहाँ पुगेको है। किन आमा है, यति साह्रो बुद्धिमान आमा मैले देख्दै थिएँ त्यो आमालाई, यति सिम्पल तर येट है, यति साह्रो शक्तिशाली है।
तपाईँ र अनि म पनि त्यस्तै हुनपर्छ है। आज यो दानियलको पुस्तकले बुद्धिमानहरू आकाशको चमक जस्तै, खालि हामीले यो चाहिँ लिडर्सहरू, ठुल्ठुलो चर्चको लिडर या त समाजको लिडर ठुल्ठुलोलाई मात्रै होइन, तर तपाईँ अनि म एउटा साधारण बोजू नै किन नहौँ हामी, कि बोजू भएर सराप्दै गर्दैछ, तँलाई पनि त्यस्तै कुहिजाओस् भन्दै भन्नुहुँदैछ है। हामी कति बोजू चाहिँ सरापै बस्छ नि, मलाई सहायतै गर्दैन है साला भनेर। तपाईँको मुखले सराप्दै निस्किँदैछ कि आमाहरू गाली गर्दै सराप्दैछ कि है। त्यसले गर्दा आज हामी यो स्टडीहरू गर्दै गर्दा चाहिँ प्रभुले हामीलाई छुटकारा दिनुहुँदैछ। आमेन। तपाईँहरू धेरैजना म है यहाँनिर यो शिक्षामा बस्दै गर्दा छुटकारा प्रभुले तपाईँहरूलाई दिनुहुँदैछ। आमेन है। अनि हामीलाई बोजूहरूलाई है, तपाईँले मुख छाड्ने छिट्टो छुच्ची है, यो त साह्रै मुखाली छ भन्छ नि, तपाईँ कस्तो खालको मुखाली हुनुहुन्छ? मुखाली हुनु हुँदैन है। यहाँ भन्दैछ एकदमै विचारशील है, कृपापूर्ण, शान्तिप्रिय, कोमल है, शुद्ध है। त्यो बुद्धि चाहिँ एकदमै त्यस्तो खालको बुद्धि परमेश्वरमा भएको छोराछोरी चाहिँ आकाशको तारा जस्तो। 4 पदले भन्छ, तर तिमी चाहिँ हे दानियल यस चरमपत्रको मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लाएर राख, धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। यहाँ 4 पदले के भन्छ, तर तिमी दानियल यो तिमीले यो चरम मुठा है उसलाई दिएको जुन त्यो दूत आएको थियो नि, उसलाई बताउनु यो रहस्यको कुराहरू खोलिदिनु आएको थियो नि, उसले के भन्दैछ, यो वचनको यो चरम मुठाको है उसलाई चाहिँ दर्शन दियो प्रभुले, कस्तो राज्य कसरी खडा भएको, को खडा के सबै बताउँदै गयो। अनि अन्तको दिनमा ख्रिस्ट विरोधी आउँछ है, एन्टिओकस भन्ने उसको पनि देखायो, अर्को ख्रिस्ट विरोधीको धुलोमा उठ्छ, न्याय हुन्छ, यो सबै कुरा उसलाई बताउँदै गर्दा भन्यो, तर तिमी है यो सबै कुरालाई चाहिँ के गर, बन्द गरी मोहर लगाएर राख, धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछ। अब यो हाम्रो नेपालीमा अलिक राम्रो छैन है, यसको चाहिँ धेरैजना ज्ञान बढाउन यताउता जानेछ। मैले चाहिँ के बुझेँ भन्दा पहिला पहिला है हामी साँच्चै नै ज्ञान बढाउनु अहिले पढ्नु जान्छ नि यता उता, याद छ है, हामी माथिको कालिम्पोङको चेन्नईमा आउँछ, चेन्नईको युएसमा जान्छ पढ्नु है, हामी यता र उता ज्ञान बढाउनुलाई। साँच्चै नै यो अन्तको दिनमा तपाईँले हेर्नुभयो भने मान्छेको ज्ञान यस्तो, यसमा चाहिँ खासमा हाम्रो नेपाली बाइबलमा अलिकति मिस्टेक हो कि के हो, तर यो तपाईँले अर्को इङ्ग्लिसमा हेर्नुभयो भने है, त्यहाँ चाहिँ के भनेको छ भन्दा धेरैजनाको चाहिँ ज्ञान बढेर जानेछ भनेको छ। अन्तको दिनमा चाहिँ नि मान्छेको ज्ञान बढेर जानेछ। साँच्चै नै यो दिनमा तपाईँले हेर्नुभयो भने सानो नानीले मोबाइल क्या छिटो उनीहरूले हेर्छ है, पल्टाउनु सक्छ, के के निकाल्छ निकाल्छ है। मान्छेको ज्ञान पहिलाको भन्दा एकदमै बढेको छ। अनि त्यति मात्र होइन, मान्छे ज्ञान बढाउनु, अनि बाइबलको वचनमा पनि तपाईँले हेर्नु भने पहिलाको जस्तो साधारण वचन तपाईँले बाँडेर अल्छी लाग्छ, तपाईँलाई एउटै कुरो भन्यो भने हाई हाई आउँछ तपाईँलाई, हो कि होइन भन्नुहोस् त। इभन तपाईँको स्पिरिचुअलको वचनको डेप्थ पनि गहिरेर गएको छ, तपाईँले गहिरो कुराहरू बुझ्नुहुन्छ अहिलेको दिनहरूमा, हो कि होइन है। अनि मान्छेको ज्ञान यस्तो बढेको छ, अनि साथै यो संसारको जुन ज्ञान छ नि यो चाहिँ अन्तको दिनको चिन्ह हो। अब है यस्तो ज्ञान बढेर जाने टाइम छ नि यो अहिले यो टाइममा मान्छेको ज्ञान यस्तो बढेको छ है। अनि यो बढ्दै मान्छेको ज्ञान बढ्दै गर्दा यो पनि अन्तको दिनको एउटा चिन्ह रहेछ है। अनि यो चाहिँ येशू प्रभु आउनु अगाडि मान्छेहरूको ज्ञान बढेर जानेछ, दानियलको किताबले बताएको छ यो कुरा है। र प्रभुको आगमन एकदमै नजिक छ भन्ने कुरा हामी थाहा पाउँछौँ है। किनभने हामी जुन चाहिँ पहिलाको थियो नि, पहिलाको आमा दिदी बहिनी सिम्पल थियो, सिम्पल खालके, बेसी ज्ञान बुद्धि नै नभएकोहरू थियो है। अनि कतिजना बहिनी भाइहरू है बुद्धि नै हुँदैन, ज्ञानै हुँदैन, गरी खानै सक्दैन, या त वचन पनि बुझ्दै बुझ्दैन। तपाईँले प्रार्थना गर्नुहोस्, अघि नै मैले भने है, तपाईँले है याकुब 3:17 पद अनुसार प्रभुलाई त्यो दाग लगाएर राख्नुहोस्, त्यो वचनलाई ठोक्नुहोस् है। अनि यहाँ भनेको छ धेरैजनाको चाहिँ ज्ञान शून्य हुन्छ, यस्तो ज्ञान बढेर चाहिँ यो चाहिँ परमेश्वरबाटको ज्ञान होइन, यो चाहिँ है माथिबाटको ज्ञान होइन, तर मान्छेले आफ्नै आफ्नै ज्ञान बढाउनुको लागि है। अनि अन्तको दिनमा मान्छे अहिले हेर्नुहोस् न, मान्छे यस्तो टेक्नोलोजी हाई भएको छ, एआई निकालिसक्यो। अब अहिले त प्रभुको दर्शन देखेको हो कि प्रभुको तिनीहरूले झुटो पनि देखाइदिनु सक्छ। त्यही कारणले डिसर्न स्पिरिट भन्छ नि, आत्मा छुटाउने वरदानहरू हामीलाई चाहिन्छ। किनभने एआईले यस्तो निकाल्यो कि एक्ज्याक्ट हुन्छ, अनि तपाईँ र म त प्रार्थना गर्दै गर्दा त्यो एआईले यस्तो देखाइ पनि दिन्छ, हामी पनि के हुन्छ, अब यो त दर्शन देखेको छ, फ्याट्ट हराउनु पनि सक्छ। अब त के हुन्छ हुन्छ, आकाशमा पनि येशू ख्रीष्ट आएको जस्तो पनि देख्छ। त्यही कारणले यो अन्तको दिनमा मान्छेको ज्ञान यति डरलाग्दो बढेको छ। चाइनाले के के निकाल्यो निकाल्यो, हो कि होइन भन्नुहोस् त? चाइनिजहरूले होइन चामल पनि प्लास्टिकको निकालेको छ, के के हो के के, आमा अचम्म अचम्मको कुरो तपाईँले पाउनुहुन्छ मोबाइलमा अहिले हेर्नुभयो भने है। मान्छेको ज्ञान यस्तो बढेको छ, सीमा बाहिर गएको छ। यो त्यही भनेको है, मान्छे मान्छेको ज्ञान बढेर जानेछ है, ज्ञान शून्य हुनेछ भन्ने चाहिँ अर्को ट्रान्सलेसन, बेङ्गलोर ट्रान्सलेसनमा चाहिँ है। र यताउता जानेछ भने यताउता पढाइको लागि पनि मान्छे एक ठाउँदेखि यति बेसी यात्रा गर्छ अहिले, पढ्नु एउटै ठाउँमा बस्दैन है। त्यसले गर्दा यो अन्तको दिनहरूमा हामी छौँ है। र म आज यति नै भन्न चाहन्छु, किनभने 8 बज्यो है। र अर्को पालि हामी 5देखि तपाईँलाई म भन्नेछु ल। हुन्छ, हवस् त, आजको वचनलाई म यतिमै राख्दैछु र प्रभुले हामीलाई यो वचन पढाइ अनि सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। र हाम्रो माझमा पास्टर बाउ हुनुहुन्छ, एड्रिन पास्टर? हुन्छ है, अन्तिम प्रार्थना हाम्रो रमा बहिनीले गरिदिनुहोस् न है।
पास्टर बाउ नि हैदराबादको कटेज मिटिङमा हुनुहुन्छ।
ए, अँ,
पास्टर सुब्रोतको चर्चमा हुनुहुन्छ। हुन्छ।
ए, ल, हुन्छ है।
Thank you बोजू, सो ब्लेसेड, सो ब्लेसेड। यति साह्रो आशिषित भयो क्या म। धेरै धन्यवाद है प्रभुलाई, तपाईँलाई पनि धेरै धन्यवाद। यस्तो मैले सोच्दै थिएँ, यस्तो आमाहरू छ है हाम्रो नेपाली जगतमा भनेर क्या, यति साह्रो प्राउड फिल भइरहेको थियो। अन्त म भिडियो अफ गरिरहेको थिएँ, तर सुनिरहेको थिएँ यहाँ है। अन्त यति परमेश्वरलाई मैले धन्यवाद दिँदै थिएँ, प्रभु धन्यवाद, यस्तो आमा दिदी बहिनीहरू दिनुभएको छ, यस्तो ज्ञानको कुराहरू हामीलाई सिकाइराख्नु भएको छ भनिकन है। प्रभुलाई धेरै धन्यवाद, भाउजूलाई प्रभुले धेरै आशिष दिनुभएको होस् है। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, जीवित, दयालु, अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको यो समयको लागि प्रभु। आज दानियलको यो च्याप्टरबाट तपाईँको छोरीले हामीलाई हरेक हप्ता प्रभु हामीलाई कति उहाँले माया गरेर प्रभु हामीलाई सिकाइरहनु भएको छ प्रभु। आजको वचन हामीले सुनिराखेका थियौँ, यति धेरै प्रभु प्र्याक्टिकल कुराहरू हामीले सुनिराखेका थियौँ प्रभु। दानियललाई प्रभु तपाईँले साँच्चै नै त्यो दिनहरूमा आजको दिनको लागि उहाँलाई तपाईँले त्यो प्रकाशहरू दिइरहनु भएको थियो। हामी धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै प्रभु अब फ्युचरमा के हुन्छ भन्ने कुराहरू तपाईँले आफ्नो दासलाई रिभिल गर्दै हुनुहुन्थ्यो। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। आजको दिनहरूमा हामी पनि साँच्चै धेरै प्रभु उपवास बस्दै, प्रार्थना गर्दै, पवित्रताको जीवन जिउँदै प्रभु अझै तपाईँबाट प्रभु हामी खोज्ने, तपाईँसँग प्रभु हामी तपाईँसँग शोक गर्दै बस्ने, तपाईँका कुराहरूलाई अझै शोक गर्ने प्रभु, त्यसलाई खोज्ने प्रभु आज हामीलाई बनाउनुहोस् प्रभु। र हामी तपाईँलाई धन्यवाद दिँदछ। अबको दिनहरू, आउँदो दिनहरू कति डरलाग्दो भयानक दिनहरू छन् र तपाईँको वचन मलाकीले भन्नुहुन्छ, "Great days and the terrible days are coming" भनिरहनु भएको छ प्रभु। धन्यवाद। आजको दिनमा जसले प्रभु तपाईँमा ख्रीष्टमा एउटा असल पवित्रताको जीवन जिएको छ, जसले प्रभु तपाईँको मन पर्दो भएर जिएको छ प्रभु, तपाईँको ख्रीष्टको हृदय, ख्रीष्टको विचार, ख्रीष्टको मन राखेर सेवकाई गरेको छ, जसले आफूले आफूलाई पवित्र राखेको छ, संसारको हरेक कुरोहरूबाट अलग गरेर आफैलाई प्रभु तपाईँको अगाडि एउटा जिउँदो बलिदान भएर जिरहेको छ, उनीहरूको लागि चाहिँ एउटा ग्रेट डे आइराखेको छ प्रभु। हामी धन्यवाद दिँदछौँ। अझ तपाईँको छोरीले बोल्नुभएको वचनबाट मैले आत्मामा मैले यो कुरालाई एक्सेप्ट गरिरहेको थिएँ, मेरो प्राणले यो कुरालाई लिइरहेको थियो, मेरो प्राण रमाहट गरिरहेको थियो। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद यस्ता आमाहरूको लागि, हाम्रो छोटेन भाउजूको लागि, जसलाई प्रभु हामी उहाँलाई चिन्दैन पनि थियौँ, तर प्रभु तपाईँले हामीलाई यसरी भेटघाट गराइदिनु भएर उहाँ यति नम्रताको साथमा हामीलाई यति असल कुराहरू सित्तैमा प्रभु, हामीले उहाँलाई केही पे गर्नु पनि पर्दैन, उहाँले कहिले त्यो कुराको कुरा पनि गर्नुहुन्न, तर पनि प्रभु हामीलाई सित्तैमा उहाँले आफ्नो समयहरू, आफ्नो कति बहुमूल्य टाइमहरू हामीलाई दिइरहनु भएको छ प्रभु। तर आज हामी सुन्नेहरूको समय छैन प्रभु, हामी व्यस्त हुन्छौँ, हामी अल्मलिराखेका हुन्छौँ प्रभु। यस्तो प्रभु यो समयहरूमा यो प्रभु आज हामीले यो रिजर्भ गरेर राख्ने समयहरूमा प्रभु हामी आफै हामी यो दिनहरूमा अल्मलिराखेका हुन्छौँ, तर प्रभु हामीलाई ज्ञानी बनाउनुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। अर्को हप्ता फेरि पनि हामी प्रतीक्षामा बसिराखेका छौँ। अझै तपाईँको छोरीबाट अझै गहिरो कुराहरूलाई सिकाउनुहोस् र त्यो वचन आधारित हामी जिउन सकौँ प्यारो परमेश्वर। धन्यवाद छ दानियलको लागि प्रभु, जसलाई प्रभु तपाईँले यो कुराहरू आजको दिनमा भइराखेका कुराहरू चाहिँ अगाडि नै तपाईँले रिभिल गर्नुभएको थियो र त्यो आधारित प्रभु उहाँले त्यो दिनहरूको, आजको दिनको लागि उहाँले त्यो समयहरूमा प्रार्थना गर्नुभएको थियो होला। र यो सेन्चुरीमा आज हामी उठेका छौँ प्रभु। आज हामीलाई प्रभु तपाईँले हामीलाई जुन आशा गर्नुभएको छ, जुन भरोसा गर्नुभएको छ, साँच्चै प्रभु हामी तपाईँको एउटा असल भएर हामीले एक दिन तपाईँको अगाडि हिसाब दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीलाई एउटा नम्र प्रभु, एउटा असल प्रभु, हाम्रो कामहरू चाहिँ एकदम पर्फेक्ट तपाईँको अगाडि हुन सकेको होस् प्रभु। अहिले हामी याकुबको 3:17 पदलाई पढे अनुसार हाम्रो व्यवहारहरू चाहिँ त्यस्तो हुन परेको छ प्रभु। हामीलाई साँच्चै तपाईँको ख्रीष्टको क्यारेक्टरले हाम्रो जीवनहरूलाई भरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि, धन्यवाद छ आजको वचनको लागि। हामी एकदमै प्रभु तपाईँमा, ओ प्रभु, हामी आनन्दित भएका छौँ र तपाईँको छोरीको जीवनको लागि हामी धन्यवाद दिन्छौँ। र हाम्रो पास्टर बाउलाई र उहाँको छोरीलाई, उहाँको आमा उहाँसितै हुनुहुन्छ प्रभु, आमालाई पनि तपाईँले स्वस्थ शरीर दिनुहोस्। र हाम्रो छोटन भाउजूको जीवनमा, उहाँहरूको परिवारमा, उहाँहरूको हरेक कुरोमा यति धेरैको यति धेरै आशिष दिनुहोस् प्रभु। अझ साँच्चै नै एक गिलास पानीलाई त तपाईँले दिनेहरूलाई कति इनाम त्यसको वञ्चित हुने छैन, त्यो इनाम त उसले पाउनेछ भनेर भन्नुभएको छ भने तपाईँको छोरीले त हामीलाई त ओ प्रभु यति धेरै सुन जस्तै कुराहरू दिनुभएको छ, बहुमूल्य रत्न जस्तै कुराहरू हामीलाई दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। हाम्रो आत्माको लागि प्रभु यति एउटा प्रिसियस कुराहरू दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी त केही दिन नसके तापनि प्रभु तपाईँको छोरीलाई तपाईँले नसोचेको कुरा, उहाँले कल्पना नगरेको कुराहरू उहाँको लागि तपाईँले ढोकाहरू खोलिदिनुहोस् भनिकन म तपाईँसित प्रार्थना गर्छु। धन्यवाद। यहाँ जतिजना आमा दिदी बहिनीहरू, दाजुभाइहरू जोइन गर्नुभयो प्रभु, उहाँहरूको हृदयको लागि धन्यवाद, जसले आफ्नो व्यस्ततालाई पनि छोडेर तपाईँको उपस्थितिमा आएर तपाईँको वचनलाई सिक्ने उहाँले त्यो हृदय राख्नु भएको छ प्रभु। आज भोकाउनेहरूले, खोज्नेहरूले त्यो साँच्चै तपाईँले तृप्त पार्नुहुन्छ। तपाईँको रोटीलाई भ्यालु गर्ने व्यक्तिहरूलाई तपाईँले वास्ता गर्नुहुन्छ। हामी धन्यवाद दिन्छौँ। उहाँले सिकेका कुराहरू आन्तरिक जीवनमा हरेकलाई तपाईँले सहायता गर्नुहोस्। फेरि पनि 9 बजीदेखिको हाम्रो प्रार्थना छ, तपाईँको उपस्थिति तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दै सम्पूर्ण कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष चाहन्छौँ, एक मात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। जय मसीह। धन्यवाद तपाईँहरूलाई।
जय मसीह सबैजनालाई। जय मसीह।
9 बजीदेखि पनि सेवा हुन्छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 9 बजीदेखि पनि जोइन गर्नुहोस् ल।
हुन्छ, 9 बजी है। हुन्छ।
हामी धेरै विषयहरूको लागि प्रार्थना गर्छौँ, धेरै प्रेयर वरियरहरूको जरुरत छ, तपाईँहरू आइदिनुहोस् यही लिङ्कमै। हजुर, thank you भाउजू, God bless you भाउजू।
धन्यवाद तपाईँलाई, एकदमै thank you.
धेरै आशिष दिनुभएको होस् प्रभुले।
उत्साह दिनुभएकोमा एकदमै धन्यवाद बहिनी तपाईँलाई।
यति धेरै इन्करेजिङ तपाईँ हुनुहुन्छ, यति सिम्पल ल्याङ्ग्वेजमा हामीलाई यति मजाले सिकाइदिनु भयो, धन्यवाद तपाईँलाई।
है, प्रभुलाई महिमा होस्। हुन्छ, म पनि ब्लेसेड भएको छु।
दिदी।
जय मसीह पास्टर भाउ। ए पास्टर भाउ जति नै हुनुहुन्छ, हैदराबादमा हुनुहुँदो रहेछ है।
उहाँ अहिले सेवामा हुनुहुन्छ।
पास्टर भाउ त बिजी। जय मसीह बहिनी, कालिम्पोङको बहिनी।
पास्टर एड्रिन।